भिडियो सुट, भ्लग सुट गर्ने खास त्यस्तो मकसद चाहिँ मेरो के हो भनेपछि नेभर ट्रस्ट एनी वान। सबभन्दा पहिला चाहिँ केटीलाई जिन्दगीमा विश्वास गर्नु नहुने चिज के। मैले होइन कति विश्वास गरेर, कति दुःख गरेर, कति के के गरेर उसलाई चाहिँ आफ्नो सारा जिन्दगी सुम्पेर ठाउँ लगाएँ, ठाउँमा पुऱ्याएँ, सबै कुरा गरेँ। गर्लफ्रेन्डलाई मैले उता आफ्नो बुढी मानेर कतिसम्म गरेँ। लास्टमा चाहिँ के भयो भनेपछि चाहिँ उसलाई चाहिँ अहिले म चाहिएन कि। जब केटी इन्डिपेन्डेन्ट हुन्छ नि तब चाहिँ उसलाई कोही चाहिँदैन कि। सो नेभर ट्रस्ट गर्ल। मेरो जिन्दगी चाहिँ एकदम बर्बाद पारेको छ। हेरौँ के हुन्छ। उसको यादमा चाहिँ एकदम पागल जसरी हिँड्नु परिरहेको छैन। एकदम ओभर प्रेसर छ, स्ट्रेस, तनाव, एन्जाइटी सब भइरहेको छ कि मलाई। म चाहिँ डिप्रेसनबाट चाहिँ अलिकति बाहिर निस्केको चाहिँ आज 2-4 दिन भयो होला। म डिप्रेसनमा गएको थिएँ 15 दिनदेखि। अनि आज चाहिँ हल्का बाहिरको यसो भाइब लिगौँ, त्यसको यादबाट टाढा बसौँ भनेर चाहिँ म निस्किरहेको छु। त्यसलाई यतिसम्म थाहा थिएन कि मान्छेहरूसँग कम्युनिकेसन चाहिँ कसरी गर्नुपर्छ, बोल्ने चाहिँ कसरी हो, कसरी कुरा गरेर ठिक हुन्छ, केही पनि थाहा थिएन होइन। मैले चाहिँ एकदम जिरोकै जिरोबाट, टोटल्ली जिरोबाट चाहिँ उसलाई मैले हिरो बनाएर ठाउँमा पुऱ्याएँ। ऊ चाहिँ अहिले माल्टामा छ। नाम चाहिँ मैले लेख्दैन किनकि अब ठिकै छ, मान्छे कस्तो बेहोरा कसो के भन्न चिनिसक्यो होइन। सो त्यो नाम चाहिँ म लिन चाहेन, तर चाहिँ एकदमै यहाँ हुन्छ नि त्यो भित्र आगो दन्किरहेको कि। म मान्थेँ कि त्यसले मलाई नेपालमै छँदै छोडिदिएको भए म मान्थेँ। उसलाई मैले त्यस्तो ढोका ठाउँमा पुऱ्याएँ। डकुमेन्टसम्म केही थाहा थिएन कि। जेरोदेखि मैले उसलाई माल्टा पुग्दासम्म कहाँ बस्ने, कहाँ खाने, के गर्ने, कोसँग बस्ने टोटल्ली व्यवस्था गरेँ। अनि ऊ गएको छ अहिले 8-9 महिना भयो। 8-9 महिनापछि अलिकति राम्रो काम पाएछ, सायद अर्को केटा पायो होला। अनि त्यसपछि चाहिँ मलाई छोडिने निर्णय गरिदियो। ठिकै छ, हेर्दै जान्छु म पनि सबै कुरा सँगसँग। तर के भन्न चाहनुहुन्छ यसको विषयमा चाहिँ यसो कमेन्ट गरिदिनु होला, तल चाहिँ कमेन्ट गर्नु होला। साथ सपोर्टको अब एकदम आवश्यक छ, साथ सपोर्ट दिनु होला सबैलाई।